ल्याउन। अहिले त्यो घर छुने बित्तिकै मैले सिताइदिन्छु। मैले पेट्रोल पनि ठिक पारेर राखेको छ, सबै ठिक पारेको छ।
तपाईँहरू हतियार पनि उठाउनुहुन्छ आज?
आज उठाउने हो, मर्ने पनि म एउटा मर्छ, अरूले बास पायो नि त, मर्ने हो, हतियार उठाउने। खुकुरी ठिक पारेको छ, पेट्रोल ठिक पारेको छ। जब यहाँ एक दुईवटा घर मात्रै छुएर हेर्नुहोस्, हामी मर्नुको लागि तयार छु। कति पल पल मरेर कति बाँच्ने हो, सामान सुरक्षा छ, आफ्नो बालबच्चा बस्ने हो, अब अगाडि बढ्ने हो। मऱ्यो भने एक दिन मर्नै पर्ने। यी आज एउटा मरेर उता त लगेको छ, अहिले ऊ मरेर उता यसरी बसिरहेको छ, मर्दिने हो। मलाई पिर छैन, पिर त छैन।
अनि यो जग्गा त सरकारी नै हो नि, होइन र?
सरकारी भए सरकारले किन छानबिन गरेर दिनु सकेन? छानबिन गर्न किन दिनु सकेन? सधैँ डोजर लाएर सधैँ समस्या हुन्छ। सुकुम्बासी हो कि छानबिन गरेर दिउ भनिरहेछ त। हामी काठमाडौँ उपत्यकामा जहाँ पनि जाने भनेछ, छानबिन गर्न पनि नसक्ने, दिनु पनि नसक्ने, भोट माग्न आलोमा ढुक्क बस्ने भन्ने, भोट हालिसक्यो, कुर्सीमा पुग्यो, खाद्यको छोराहरूलाई आज यो गर्ने हो त रानीको छोराहरूले।
तपाईँहरूलाई चाहिँ के गरिदिएको भए हुन्थ्यो त? अनि
हामीलाई किन यहीँ भनेको छैन नि अहिलेसम्म।
व्यवस्था गर्नु पर्यो,
हामीलाई व्यवस्था गर्नु भनेछ, के गर्दा हुन्छ? हामीलाई विकल्प दिनु।
हामी त व्यवस्था गर्दै जान्छौँ।
छानबिनको नाममा कहिले डोजर लाउने, कहिले के गर्ने, मर्नुको तयार छ आज त।
खालि सधैँ यस्तो
ऊ सामान सार्यो, दुईटा बच्चा छ, उसलाई सुरक्षा गरेर राखिदिने हो, लड्ने हो, ठिक पारेको छ।
के के राख्नु भएको छ हतियारहरू?
मैले खुकुरी राखेको छ, मैले ऊ पेट्रोल निकालेर राखेको छ, ऊ यहाँनिर खुकुरी छ।
खुकुरी, पेट्रोलहरू।
म अहिले देखाइदियो भने देखाइदिन्छु तपाईँलाई। म मर्ने हो, यहाँ एक दिन 50 वर्ष पुग्यो, मर्ने हो। पल पल धुवाँ धुलो खाएर यहाँ अहिलेसम्म बसेको थियो, मर्ने भए मर्ने।
कति वर्ष भयो तपाईँहरू यहाँ बस्नुभएको?
हामी 17 वर्ष भइसक्यो।
17।
अझै हाम्रो एउटा त बोकिराखेको छ आप्प, यहाँ आयो भने म खुकुरी बोक्ने हो, आफ्नो घरको सुरक्षा आफै गर्ने हो। तर यो छाप्रा भयो भने हाम्रो माहौल हो, उनीहरूको
पानहरू आइसक्यो, ठुल्ठुलो जति ब्लक जति हो यसो राखिदिने। उता चाहिँ मान्छे नै छैन।
गर्नु गर्नु लड्नुपर्छ। यिनीहरू आज नआए पनि भोलि आउँछ, 3 बजे रातिमा रेडी गर्ने हो।
आउँछ आउँछ, यो त यिनीहरूले त नहटाइ छोड्दैन नि त, आउँछ। अनि हामी अहिले
भत्काएको त यिनीहरूले पटक पटक भत्काएको, एउटा सुरक्षा गरेर हाम्रो सामान हो, अब हाम्रो सामान सुरक्षा गर्यो, अब लड्ने हो।
तर सामानहरू त सबै निकालिसक्नु भएछ नि तपाईँहरूले।
सामान निकाल्नु हाम्रो मतलब छैन, सामान यता सुरक्षा हुन्छ, हाम्रो त्यो टाढा पनि सामानको भन्दा त्यो टाढाको पनि माया छ, लड्छ माया चाहिँ पनि। अब खुकुरी सबै ठिक पारेको छ,
सामान त अनि हाम्रो अब चरा पनि छैन, सामान पनि छैन, अनि हामीलाई कसले पाल्छ?
सबै ठिक पारेको छ।
पाल्नुको त पर्यो, बच्चा बच्चीको भविष्य अन्धकार गर्ने अनि सामान पनि पढाइ बिग्रिएछ, शिक्षा दीक्षा छैन, हामीलाई रहर हो यहाँ बाध्यता छ त खोला किनार हामी बस्न किन
आज हेर्नु त पढाइ बिग्रियो, कोही कोही बच्चा मेरो नाति त्यहाँ तर्सेर केसम्म भइरहेछ, बाध्यता हो, किन गर्नु सकेन? यिनीहरूलाई भोट चाहिने, आज भोट चाहिने रे, अब मान्छे नचाहिने।
यिनै राजनीतिक दलहरू भोटको लागि आशा
अस्ति भोट माग्न आउने बेला चाहिँ के भन्यो? भोट माग्न आयो कि आएन?
ढुक्क गरे भन्ने भन्थ्यो प्रकाशमानले, ओ सबै जुन दल आयो भने ढुक्क गरे बस भन्थ्यो।
गर्ने भने हामीले
ए प्रकाशमान सिंहले
यहाँ कुन चाहिँ दल आएको थिएन, प्रकाशमान आएर यहाँ भाषण गरेर गएको थियो। भत्किँदैन तिमीहरू, म भत्क्यो भने म तेर्साउन आउँछु भन्ने।
भत्किँदैन ढुक्क भनेर गएको मान्छे
आज खै प्रकाशमान कहाँ मर्यो? आज जित्यो, आज कहाँ मर्यो?
प्रकाशनको मान्छे कहाँ मऱ्यो अनि
यो
तपाईँहरूले जानकारी गराउनु भयो प्रकाशमानलाई?
हिजो मात्रै गएर आएको हो कि होइन भन्नु त?
डेलिगेसन जानुभयो भेट?
डेलिगेट प्रकाशमानको घरमा गएर ढुक्क गरेर बस्नु आउँदैन भनिसकेको थियो, आज यसरी आउने हो त?
भने आज महानगरपालिकासम्म आइरहे।
आज हामी के, हामी मान्छे होइन र? उसले भोट हालेर जितेपछि आज यो हो। भोट माग्नु त खुद यहाँ आएको थियो त, आज रोक्छ भने खै रोकेको?
11 नम्बरको भोटले नि जितेको।
11 नम्बर भोटले जितेको, नत्र के भयो यहाँ हाम्रो भोट नहालेर यो जित्यो, रविन्द्र मिश्र जित्यो नि त आज।
काफी 145 अर्कोले उठिन्थ्यो। अनि
अब 2000 लाएर यसले जबरजस्ती गऱ्यो भने हामी जबरजस्ती गर्ने हो। बाक्लो खुकुरी सब अहिले ननिकाल, एकछिन पछाडि एक दुईवटा घर छुने बित्तिकै त्यही हो। आज बालेन शाहको पारा यही देखायो, बागमती सभ्यता त डाका हो, चोर हो, पैसामा बिकेको।
अब त मर्ने होइन, हाम्रो घर भनेको हाम्रो ज्यान हो नि, हाम्रो घर त हाम्रो ज्यान हो। मरे मरिन्छ, मरे मरिन्छ, मारे मार न।
कति बालबच्चाको विकल्प हुन्छ आज लु भन्नु त? हाम्रो बच्चाहरूको पढाइ बिग्रेर बस्यो, बिग्रिन्छ अब यसरी।
अनि मान्छे सधैँभरि तनाव, सधैँभरि आतङ्क, आतङ्ककारी हो र।
अरू त होइन, त्यो के पाण्डे भने त्यो मेरो हातमा कुकुर भयो, म त्यहाँ रेल
पेडवा अझ के खोसेर ल्याएको थियो, अहिले फेरि यो बिटले बुझाइछ त।
त्यही त सोमबारलाई नदिए भन्दा भन्दा दिएछ, सोमबार बिचरा लडेको अनि गएर उठाएको नि।
जबकि ड्याम हानेको रे, टोके टोकेर यो टोपी खोसेर ल्याएको थियो त्यो पाण्डेको।
त्यो समरको छोरालाई कसरी हान्यो अनि कोखामा यहाँ हानेको छ र।
हामीले अहिले बुझायो के हाम्रो, किनभने हामी कानुनभन्दा माथि पनि नजाने। त्यो नगरपालिकाको मेन मान्छेको टोके टोकेर त्यसको टोपी खोसेर ल्याएको थियो हामीले।
ए तपाईँहरूले खोसाउनु भयो सामानहरू पनि?
होइन, अहिले एउटा दाइले खोसाएर हामीले पुलिसमा जिम्मा बुझायो,
नदिए है,
अनि फेरि बुझाइसक्नुभयो सामान?
बुझाइसक्यो। त्यहाँ देखाएर मात्रै हामीले बुझाउनु पर्ने थियो।
तपाईँहरूले त हमला पनि गर्नुपर्छ, घाइते पनि भएछन् उता।
हुन्छ त, अब हाम्रै घाइते हुने, हाम्रो बासै
हेलो,
हाम्रै घाइते भएका छन् अनि हाम्रै
उठाउन आउँछ भने,
सूर्य गोबरी यहाँ कि जम्मा सामान निस्या कि कहाँ
कोखामा मान्छे हस्पिटलमा
हाम्रो बासै उठाउन आउँछ भने त अब अहिले आएपछि जाइ लाग्नु परेन।
गोबर राख
महानगर हो कि नगरपालिका हो कि हामी त भन्नु पनि जान्दैन। यस्तो बिजोग देखाएर मान्छेलाई यस्तो गर्ने हो त? यो सामान निकाल्ने हो भने त्यही भित्र पेल्छ कि त्यही भित्र मार्छ कि? आफ्नो एउटा नागरिकताको फोटो र यसो केही कागजपत्र छ भने निकालेर बोक्ने हो। म त केही बोक्दिनँ, एउटा अपङ्गै हो, मेरो घर परिवारै अपङ्ग छ, म त निकाल्दिनँ।
तर तपाईँहरूलाई सूचना त दिएको थियो कि नि अब हट्नुहोस् है भनेर, सूचना आएको थिएन?
सूचना दिए पनि अस्ति यहाँबाट त्यत्रो जुलुस गरे, त्यो पनि हामीलाई खै टिभीमा देखाएन, देखाउनु पर्छ नि।
हजुर
हामी पनि त आएको थियौँ नि, सकि नसकी हामी शान्तिनगरबाट आएको हो, सकि नसकी अहिले पनि थुप्रो आइसक्यो यहाँ शान्तिनगरबाट। तर यसो गरेर चाहिँ मान्छेलाई हुँदैन नि त बाबु।
हजुर। जस्तै नेताहरूले त धेरै आश्वासन दिएको थियो अरे नि त, अब भत्किँदैन भनेर, भत्काउँदैन भनेर होइन?
भत्किँदैन भनेको नेताहरूले अब उनीहरूको भोट गरिसकेको नि यहाँ उखाल्न आइसक्यो हामीलाई। अनि हामी चाहिँ के चोपो लाएर बस्छौँ? हामी त भेट्यो भने त तेल खन्याएर जलाइदिने हो, साँच्ची नै तेल खन्याएर जलाइदिने हो।
हजुर।
म त पेट्रोल ल्याएर राखेको छु, पेट्रोल हालिदिने हो नि जलाइदिने हो। तपाईँ नै आए पनि ड्राइभर भएर तपाईँ नै आए पनि हाल्ने हो डोजरमै पहिले
ए पेट्रोल लिएर राख्नु भएको छ, आयो भने पेट्रोल हालिदिनुहुन्छ,
ल्या छ हालिदिने र हालिदिने आएको जे जे हुन्छ नि।
आगो हालिदिनुहुन्छ।
आफू पनि मरे पनि मऱ्यो नि। जब मर्ने बेला भएको म एउटा मरेर दुईजना बाँच्नु पायो भने भयो मलाई।
ल,
हो, म त साँच्ची रिस उठेको क्या।
बालेनलाई के भन्ने? बालेनलाई
होइन।
केही नभन्ने? अनि अब के भन्ने त? डोजर भत्काउन आएको अङ्कलहरूलाई के भन्ने त?
खोइ
को को हुनुहुन्छ घरमा तपाईँको?
यो दादा, यो चकचके दादा हुनुहुन्छ, उयो बहिनी पनि चकचके छ। अनि तिमी चाहिँ? अनि बुवा, अरूको बुवा खोइ त? बुवा उता काममा। मम्मी खोइ त?
ए मम्मी, भाइ, दादा, तिमी तिनजना?
मम्मी पनि काममा।
ए मम्मी बाबा काममा?
ए अनि उयो मामा?
ए उता।
ए मामा,
ए
ए गाउँको मामा भर्खर आएको।
अयो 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 अयो।
के हो नि? टाक्सिटाक माथि बसेछ।
ल,
यहीँ बस न, ननिस्क के, अहिले बुङ बुङ हान्छ।
यो तपाईँहरूको सामान हो?
हजुर,
ए अनि तपाईँहरूले अस्ति सूचना पाउनु भएको थियो कि थिएन यहाँ चाहिँ?
खै त्यस्तो त हामीलाई केही थाहा नै भएन।
थाहै भएन है।
हजुर,
कति वर्ष भयो यहाँ बस्नुभएको?
बुढाहरू चाहिँ धेरै वर्ष बस्नुभयो, म चाहिँ बिहे गरेर भर्खर भर्खरै आएको।
बिहा गरेर भर्खर आएको? कति भयो बिहा गरेर आउनुभएको चाहिँ?
त्यस्तै 7-8 वर्ष।
7-8 वर्ष। के गर्नुहुन्छ तपाईँहरू?
अब बुढा ज्यामी काम गर्नुहुन्छ, अब हामी चाहिँ घरैमा।
ए ए के भन्नुहुन्छ त उहाँहरू भत्काउनु आयो त आज?
अब के गर्नु, अब सामान निकाल्ने, यसरी बाहिरै बस्ने।
सामान निकाल्ने नि बाहिर बस्ने है?
हजुर।
हजुर। ए हजुर हजुर, नमस्कार। नमस्कार हजुर।
म अहिले कुरा गर्दिनँ।
हो, केही भनिदिनुहोस् न। चाहेको चाहिँ के हो खासमा? अब तपाईँले स्थानान्तरण गर्न खोजेको हो कि अथवा यो नभत्काइदियोस् भन्ने हो कि खास के हो यो?
यस्तो हो, तपाईँको प्रश्नमै दुईटा उत्तर छ क्या, नभत्काइदियोस् पनि हो, स्थानान्तरण गर्नुपर्ने पनि हो, होइन?
हजुर हजुर। तर सरकारी जग्गा हो, एक दिन त भत्काउँछ नि, बागमती सभ्यताले भत्काएर आएछ के अरे होइन त्यस्तो?
सरकारी जग्गा हो त हामीलाई पनि थाहा छ नि त, होइन?
हजुर हजुर
नत्र तपाईँको घरलाई चाहिँ हुकुमबासी, मेरो घरलाई सुकुम्बासी किन भन्ने? यसको अर्थ नै त सरकारी जग्गा हो नि त, होइन? सुकुम्बासी भनेर नै भन्नु नै सरकारी जग्गा भन्ने सबैलाई थाहा छ, होइन?
हजुर हजुर।
सरकारी जग्गा हो भनेर पनि जरुरी भएन। र अर्को कुरा चाहिँ बिना विकल्प उठीबास गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो मुख्य मुद्दा हो।
कस्तो विकल्प खोज्नुभएको तपाईँहरूले चाहिँ?
हामीले खोजेको विकल्प स्थायी विकल्प क्या, लालपूर्जा सहितको विकल्प हुनु पर्यो नि त,
अब यो त लाल पूर्जा दिनै मिल्दैन भन्नुभएको छ उहाँहरूले,
होइन? खोलाको डिलमै लालपूर्जा मागे होइन नि त, विकल्प भनेपछि त यही भने त होइन नि त।
अर्को ठाउँ सारेर।
अर्को ठाउँमा स्थायी विकल्प सहित सुरक्षित तरिकाले व्यवस्थापन गर्नु पर्यो।
हजुर। जस्तै कतिपयको चाहिँ बुझाइ कस्तो छ भन्दाखेरि यहाँ हुने सबै सुकुम्बासी होइनन् होइन, कोही हुकुमबासी मिसिएका छन् भनेर चाहिँ बाहिर बुझाइमा आएको छ। यथार्थ चाहिँ के हो?
के हो निधारमा लेखा हुन्छ र सुकुम्बासी र हुकुमबासी म पनि चिन्दिनँ है।
खै त्यही भन्छ।
म आफै सुकुम्बासी भएपछि म सबै सुकुम्बासी देख्छु, किनभने को घुसपेट भएको छ के छ भनेको राज्यको दायित्व हो नि खोज्ने। त्यहाँ मलाई नै कुन हुकुमबासी भनेर सोध्नु जरुरी भएन, होइन?
हजुर,
केही काहीँ केही नभएको कारणले गर्दा त एउटा ओत लाग्नको लागि समुदायमा आएर बसिसकेको अवस्था हो। र यसलाई चाहिँ सुकुम्बासीमा हुकुमबासी छिरेको छ भने राज्यको के त संयन्त्र छैन हुकुमबासी को भनेर खोज्ने? नारीमा समाएर लगेर देखाओस् न यो हुकुमबासी भनेर। तर त्यो एकजना कोही छिरेको आधारमा चाहिँ सम्पूर्ण सुकुम्बासी बस्तीलाई हुकुमबासी भन्न पाइएन नि।
तपाईँ चाहिँ वास्तविक सुकुम्बासी नै हो।
हजुर, खोजिदिनुहोस् न, मेरो नाममा कहाँ, मेरो परिवारको नाममा कहाँ छ, म गएर बस्न तयार छु, खोजिदिनुहोस्।
अब के गर्नुहुन्छ त आज तपाईँहरू?
अब आज त देखिहाल्नु भयो नि यहाँ यसको स्वरूप कस्तो हुन्छ, अब आक्रोशमा कसरी आइन्छ, भोलि जबरजस्ती गरेको अवस्थामा के हुन्छ भन्ने कुरा त आजको अहिलेको रिसेन्टली प्रतिक्रियाले थाहा भइहाल्यो नि।
अब महानगरपालिकाले तपाईँलाई सूचना दिएकै अरे, अब महानगरले जसरी पनि नभत्काइ नछड्ने अरे, तपाईँहरू के गर्नुहुन्छ अब?
महानगरपालिकाले दिएको छैन, कहिले दियो?
यस्तो महानगरपालिकाले नभत्काई नछोड्ने प्रतिज्ञा हुन्छ भने हामी पनि मर्न मार्न तयार छौँ।
तपाईँले धेरै हतियारहरू पनि जम्मा गरेर राख्नु भएको छ अरे भन्ने सुन्नमा आएको छ बाहिरबाट चाहिँ,
ए होइन, हामीले त हामीसँग के छ र जम्मा गर्ने भने डाडु पन्यु छ, लट्ठी ढुङ्गा बुढा देखि हाल्नुभयो। अब नेपाल सरकारसँग जस्तो गोलीगट्ठा छैन, त्यो चाहिँ सत्य हो।
तरवार भाला राख्नु भएको छ अरे भन्ने सुन्नमा आएको थियो बाहिर।
ए बाबा, घरमा मासु काटिन्छ, तरबार त भइहाल्छ नि होइन, त्यो जम्मा गर्नै पर्दैन, सबै घरबाट निस्किहाल्छ, त्यसलाई त जम्मा गरे भन्नै परेन।
भनेपछि तपाईँहरू यहाँ के मर्न मार्न तयार हुनुभएको हो?
एकदम एकदम यदि जबरजस्ती डोजर आउँछ भने मर्न मार्न तयार हो, किनभने दुईजना हिजो अस्ति बितिसक्नुभयो सूचनाले कारणले होइन। हामी मर्न मार्न तयार भएर त आज यत्रो आन्दोलन गर्न आइपुगेको।
हजुर, प्रकाश मानसिंहलाई
हजुर हजुर, हिजो सूचना हामी यस्तो सूचनाहरूको चाहिँ जबरजस्ती उठीबास गर्नुहुन्न होइन, र यसलाई व्यवस्थापन गर्नको लागि हामी सबै मिलेर खाका बनाउँ र यसलाई व्यवस्थापनको तरिकाबाट जाउँ भन्न चाहिँ हामी सूचना गर्न जानकारी गराउन गएका छौँ।
के भन्नुभयो उहाँले?
उहाँले भूमि आयोग गठन भएको छ र भूमि आयोगले व्यवस्थापनको कुराहरूलाई अगाडि बढाउँछ, जबरजस्ती उठीबास गर्नु हुँदैन भनेर उहाँको तर्फबाट नै आएको थियो।
भोट माग्ने बेला त यो बस्ती हटाउँदिनँ भन्नुभएको थियो अरे नि त।
यो त सबै राजनीतिक दलले भनेको छैन, म कसैलाई कोट गर्न चाहदिनँ है। सम्पूर्ण राजनीतिक दलहरूले भोट माग्दाखेरि जबरजस्ती उठीबास गर्दिनँ पनि भन्लान् होइन, लालपूर्जाको कुरा पनि गर्छन्, तपाईँहरू सबैलाई थाहा छ त्यो कुरा।
अस्ति स्थानीय चुनावमा पनि बालेनलाई 31 भोट गएको थियो अरे यहाँबाट तपाईँले दिनुभएको थियो अरे,
खोइ बाकसमा किन नाम लेखेर कसैले खसाल्छ र कसले कति भोट हाल्यो भनेर होइन, थाहा छैन त्यो कसले के गरेन।
खै त्यही भन्नुभएको थियो यहाँबाट। अनि आफैले भोट दिएको नेताले आज बिचली बनायो भन्ने कुरो गर्दै हुनुहुन्थ्यो।
मान्छेको गोप्य मतमा कसैले प्रश्न नगर्दा हुन्छ क्या, गोप्य बाक्समा कसले कसलाई खसाल्छ त्यो आफ्नो व्यक्तिगत कुरा हो होइन।
होइन, तपाईँहरूकै मान्छेले भन्नुभएको थियो आफैले भोट दिएको नेताले आज बिचली बनायो भन्दै हुनुहुन्थ्यो।
अब त्यो त सबैले गाली गर्दा भनिहाल्छ नि त, भोट त कसैले कसैलाई दिएको हो नि त, सबैजना नमिलिकन यो डोजर आउँदैन, त्यो हिसाबले उहाँले भन्नुभएको होला क्या। त्यही भएर कसलाई कति मत दियो भनेर भन्ने अधिकार कसैलाई पनि छैन। मान्छेको आफ्नो गोप्य मत जहाँ पनि खसाल्न सकिन्छ, बाक्साभित्र खसाले हो मत, त्यति हो।
हजुर, तपाईँ यहाँ सङ्घर्ष समितिको प्रवक्ता।
हजुर, म सङ्घर्ष समिति भन्दा नि राष्ट्रिय सुकुम्बासी मोर्चा छ, यो मोर्चाको चाहिँ प्रवक्ता र नेपाल बसोबास भनेर देशभरिको सुकुम्बासीहरूको वकालत गर्ने र अधिकारसम्म काम गर्ने नेपाल बसोबासको चाहिँ कोषाध्यक्ष स्मिता आचार्य।
हजुर, हजुरको नाम? हस्, thank you.
जानु मैले यो बालबच्चा यो मसिनो यस्तो भुराहरूले लिएर मैले मसिनो बच्चाहरू लिएर कहाँ जानु? मेरो नानी दुईवटा नानीहरू स्कुलमा छन्, त्यो नानीहरू मैले कहाँ लानु? यस्तो बेलामा म कहाँ जानु, के गर्नु? एउटा व्यक्ति नभए तिनीहरू भत्काउनु मिल्छ त? हामी नेपालको जनता होइन, त्यो सरकार होइन। हाम्रो कि जाने ठाउँ कि तिमीहरूको यहाँ ठाउँ होइन, जाऊ विदेश उता इन्डियातिर जाऊ भनेर भन्नु पऱ्यो कि होइन भनेदेखि राम्रोसितले राख्नु पऱ्यो नि। एक्कासी किन यसरी भत्काइराखेको हुन्छ? अब कति कति दुःख गरेर कस्तो गरी बनाएको थियो पहिला आफ्नो जोडाकोहरू। हुन त सरकारको जग्गा मिहिनेत त गएको छ नि, हाम्रो गएको छैन त। खाल्टा थियो, कति पुरेको छ, कति बनाएको छ। अस्ति त्यसरी नै भत्काइदिनु भयो। अब पनि त एउटा के व्यवस्थित गरिवरी ल यस्तो गर, तिमीहरू यता बस भन्दा हुँदैन र? कि होइन भनेदेखि नेपालको हामी जनतै होइन भनेदेखि त्यही निर्णय गर्नु नि त, होइन? बारम्बार हामीलाई किन दुःख दिइराख्नु?
भनेको श्रीमानको
हामीलाई बास चाहियो नि त। हामी कहाँ गएर यो बालबच्चालाई ओत लाउनु हामीले?
उहाँको मृत्यु पनि जे होस् यही घर भत्किन्छ भन्ने टेन्सन।
यसैको टेन्सनले हो।
यही माहौल टेन्सनले हो, प्रेसरले हान्यो होइन, त्यो प्रेसरले हानेपछि अब त्यस्तो भयो।
भात खाएको छ कि के खाएको छ त्यस्तो र यस्तो हामीले यस्तो अवस्थामा पारेको।
सरकारले भुटानी शरणार्थीलाई त शरण दिएर राखेको छ, दिनुपर्छ नि।
नेपालकै सरकार जनता हुने हामी कता इन्डियाबाट भोटाङबाट आएर त राख्नुभयो, सबै सब पुऱ्याइसक्नु भयो भनेदेखि त हामी त नेपालकै हुँदा हामी जाने ठाउँ कहाँ त?
त्यो होइन, भित्र होइन, साइडको बाटो खोला जाने बाटो थियो,
जाने ठाउँ देखाइदिनु पर्छ नि, यहाँ गएर बस भन्नु त्यसलाई देखाइदिनु पर्यो नि त नि।
त्यसमाथि यस्तो अवस्थामा बसिरहेको बेला अब कहाँ जाने भन्ने सोच्यो होला होइन, त्यो त अलिकति।
पहिले पनि हाम्रो जाने ठाउँ छैन, कहाँ जाने हामी?
कसरी लिनु यसले त्यो सानो मोबाइल लिएर, ओए त्यो सानो मोबाइल लिएर
यस्तो अवस्था नभए पनि हामी कहाँ जानु? जाने ठाउँ कहाँ? यहाँ गएर बस भने हाम्रो बच्चा त दिनभरि खान्छ, बेलुकीलाई त चाहियो नि छारी, बस्नेलाई पकाउनु बनाउनु पनि खाना चाहियो हामीलाई।
अनि यो डर लाएर निकाल्नु भयो, भत्काइदिइहाल्छ कि भन्ने हिसाबले सामान निकाल्नु भयो।
भत्काउँछ भनेर केटाकेटीले डर लाएर निकाले।
हामीले चाहिँ निकाल्यो होइन, अब हामीले त छुनु पनि मिल्दैन, केही गर्नु पनि मिल्दैन। अब त्यही नानीहरूले निकाले हो, अब भरे त अब केही भत्काइदिइहाल्यो भने खानु त पर्यो, खानुको लागि भए पनि अलिकति।
यस्तो मसिनो मसिनो बालबच्चा मैले लिएर कहाँ जाने? यस्तो अवस्था म कहाँ जानु? कसले दिन्छ हामीलाई बस्ने ठाउँ?
कतिजनाको परिवार
हामी 8 जना
आठजना हुन्छ।
भयो, 8 दिन भयो आज यस्तो बेला छौँ हामी। हामीले बाहुनहरू पढाउने ओर्ने बेलामा जस्तो आफ्नो संस्कार छ हिन्दू धर्ममा त्यस्तो गर्न पाइएन नि हामीले। अब हामीले चाहिँ चिल्ली बिल्ली पारेर नछुनु न के गर्नु, के गर्ने हामीले भन्नु त तपाईँहरूले?
जस्तो यहाँको वडाध्यक्षहरू जनप्रतिनिधिहरू सँग पहिला यो विषयमा छलफल भएको थियो कि भएको थिएन? तपाईँहरू केही भन्नुभएको थियो कि?
नै उहाँहरूले चाहिँ टेन्सन नलिनु भन्नुभएको थियो हामीहरूलाई चाहिँ।
अघि फोन गर्दा हामीलाई थाहै आउँछ अरे भन्दाखेरि भेलाउँदाखेरि थाहै छैन भन्नुभयो अरे यता।
कता कता अब हामी त बुझ्न जानु पनि मिलेन यो अवस्थामा, उहाँहरूलाई सोद्धाखेरि टेन्सन नल्याऊ हुन्छ त भन्नुभएको थियो। अब कति दिन अब थाहा छैन, अब आइहालेछ। अघि नै चाहिँ भन्नुहुन्थ्यो आउँदैन रे भनेर, खोइ कता हान्ने रे। अब यहाँ अहिले चाहिँ आउँछ रे भनेर आइसकेको थियो, फेरि पठाइदिनु भयो। थाहा छैन अब के गर्ने हो, हामी कहाँ जाने हो, के गर्ने हो थाहै छैन।
अब कति बेला आउने हो, के गर्ने हो। पहिला पनि हामीलाई यस्तै बनाइदियो, धुटी माटी नै बनाइदियो पहिला पनि हामीलाई। अब अहिले पनि अब एउटा केही व्यवस्था गर्नुहुन्छ होला सरकारहरूले भन्दाखेरि हामीलाई अहिले यस्तो तालमा यस्तो दुःख भएको बेलामा, यस्तो मसिनो बालबच्चा भएको बेलामा यसरी गरिदिनुहुन्छ।
नानीहरू पनि स्कुल गइरहेका छन्, अब स्कुलबाट आएर रोइरहेको छन्। अब उनीहरू पनि दुईजना नानी गइरहे स्कुलमा।
जस्तो चुनावमा भोट माग्न नेताहरू अहिले भर्खर चुनाव सकेको छ, आउनु भएको थियो होला, के भन्नुभएको थियो त्यो बेला?
भोट माग्न आउनु भएको थियो, गर्छौँ हामी भन्दै हुनुहुन्थ्यो। अब भोट माग्न त भोट माग्ने बेलामा त आउँछौँ गर्छौँ भन्नुहुन्छ, भोट मागिसकेपछि अब के गर्नुहुन्छ? यी यस्तै त होला नि, पहिला पनि त्यस्तै गर्नुभएको।
को को आउनुभयो चिन्नुहुन्छ? कसैको नाम भन्न सक्नुहुन्छ?
म त चिन्दिनँ।
दाइलाई केही आइडिया?
एउटा स्कुलको सर आउनुभयो त हार्नुभयो होला, अब को को आउनु भएको छ अरू नै हुनुहुन्छ। अब हामीले चाहिँ भोट लाउन पाएनौँ बिमारी भएर
तर चुनावमा भन्नुभएको थियो उहाँहरू आउनु।
भन्नुभएको थियो हामीलाई भोट जिताउनु, हामी राम्रो गर्छौँ, राम्रो गर्छौँ भनेको। अहिले फोन गर्दाखेरि थाहा छैन हामीलाई भनिदिनु भयो अरे, हामीले त्यसको थाहै छैन हामीलाई भनेर भनेको अरे।
हजुर,
आउँदैन रे भनेर भन्दै हुन्थ्यो। आज यता
आउँदैन आउँदैन अरे भन्दै होइन, यो अलिकति त्यो भित्रमा त 400-500 जना अब कता कता के के हो भनेर भनिरहेको थियो।
कोरा बार्नु भएको त 3 जना हो हजुरहरू?
हामी
3जना छोरीहरू, छोरी बुहारी, अर्को यो कान्छी बुहारी, अर्को छोरी
के नामहरू थियो?
भक्तबहादुर रनपाइली बुवाको नाम,
बुहारी।
हजुर,
मेरो नाम चाहिँ मनोज रनपाइली, मम्मीको नाम पवित्र रनपाइली, भाइको नाम मधु रनपाइली, बुहारीहरू छन्, बहिनीहरू छन्।
सिधा पर देखेन।